सम्पूर्ण साथीहरूलाई नमस्ते एवं हार्दिक स्वागत छ Laksh Info family of learning YouTube channel हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई welcome. यति बेला तपाईहरू हेर्दै हुनुहुन्छ लक्ष्य इन्फो युट्युब च्यानल र म रहेको छु लक्ष्य शर्मा। तपाईहरूलाई हार्दिक स्वागत छ र नयाँ वर्षको हार्दिक मंगलमय शुभकामना पनि छ। Laksh Info family of learning तपाईहरूको आफ्नै च्यानल हो। च्यानललाई लाइक, सेयर, सब्सक्राइब एवं कमेन्ट गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू उपलब्ध हुनेछ। अब सुरु गर्नेछौँ आजको विषयवस्तुतर्फ। तपाईले कभरमा देखेर पनि थाहा पाइसक्नु भएको छ आजको विषयवस्तु के को बारेमा रहेको छ भन्ने बारेमा। र यहाँनिर मैले तपाईलाई देखाइरहेको छु, नेपाल धितोपत्र बोर्डले सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेडलाई प्राथमिक सेयर निष्कासन अर्थात् आईपीओ निष्कासन गर्न अनुमति दिए पश्चात आईपीओ निष्कासन तथा बिक्रीको लागि समय तोकेको छ। जुन चाहिँ नेपाल धितोपत्र बोर्डले सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीलाई प्राथमिक सेयर चाहिँ आईपीओ निष्कासन गर्नलाई अनुमति दियो, त्यस पश्चात चाहिँ सिइडिबी हाइड्रोपावर डेभलपमेन्टले आईपीओ निष्कासन गर्ने चाहिँ मिति तोकेको छ, समय तोकेको छ। अब हेरौँ कहिले कसरी तोकेको छ भन्ने बारेमा। कम्पनीले 2078 वैशाख 17 गते आईपीओ निष्कासन गर्दैछ। तपाईले यो भिडियोमा चाहिँ के पाउनुहुनेछ भने कम्पनीको डिटेलली सबै कुराहरू चाहिँ यहाँबाट थाहा पाउनुहुनेछ। त्यसपछि चाहिँ यो कम्पनीमा लगानी गर्दा कस्तो हुन्छ, कतिसम्म प्रफिट दिन्छ दिँदैन भन्ने कुरा सबै तपाईले यहाँबाट थाहा पाउन सक्नुहुन्छ। कम्पनीले चाहिँ 78 सालको वैशाख 17 गतेदेखि आईपीओ निष्कासन गर्दैछ हैन। यसको चाहिँ एप्रुभ भएको कुरा चाहिँ तपाईले थाहा पाइसक्नु भएको छ र 78 को वैशाख 17 गते चाहिँ आईपीओ आउँदैछ। अब सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी लिमिटेड चाहिँ यसको सेक्टर चाहिँ हाइड्रोपावर सेक्टरको के अरे अदर सेक्टरमा रहेको छ। सिइडिबी हाइड्रोपावर डेभलपमेन्ट कम्पनी चाहिँ अदर सेक्टर अन्तर्गत पर्दछ र यसको चाहिँ तपाईको सिइडिबी हाइड्रोपावर डेभलपमेन्टको चाहिँ यहाँनिर तपाईले यसको लोगो पनि देख्न सक्नुहुन्छ। साथै यसको चाहिँ कति किता निकाल्दैछ त यसको सेयर भन्ने बारेमा हेरौँ। यसको चाहिँ नम्बर अफ सेयर भनेको 25,18,230 किता रहेको छ। टोटल चाहिँ सेयर 25,18,230 किता रहेको छ भने यसको एमाउन्ट अफ इस्यु भनेको टोटल 25,18,23,000 रुपियाँ बराबरको यसले आईपीओ ल्याउँदैछ। 25,18,23,000 अर्थात् 25,18,230 किता बराबरको सेयर यसले निष्कासन गर्दैछ। अब यहाँनिर हेर्न सक्नुहुन्छ कसका लागि चाहिँ कति खुलाइएको छ त आईपीओ भन्ने बारेमा हेरौँ। यहाँनिर सबैभन्दा पहिले चाहिँ 50,365 किता कम्पनीको कर्मचारीको लागि चाहिँ खुल्दैछ आईपीओ। जुन टोटल आईपीओ मध्ये चाहिँ 50,365 किता चाहिँ कम्पनीका कर्मचारीले भर्न पाउनेछन्। त्यसै गरी 1,25,911 किता चाहिँ सामूहिक लगानी कोषका लागि हुनेछ भने बाँकी रहेको 23,41,954 कितामा चाहिँ सर्वसाधारणले आवेदन दिन सकिन्छ। 23,41,954 किताका लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्नेछन्। यसको यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। प्रति सेयर चाहिँ रु 100 अङ्कित दरको 25,18,230 किता साधारण सेयर निष्कासन गर्दैछ। कम्पनीले आफ्नो कुल पुँजी हैन यसको चाहिँ यहाँनिर पढ्न सक्नुहुन्छ अक्षरपी 83,94,10,000 को 30% अर्थात् 25,18,230 सरी 25,18,23,000 रुपियाँ बराबरको चाहिँ 100 अङ्कित दरका 25,18,230 किता सेयरको प्रचलित कानुन बमोजिम 2% 50,365 किता कर्मचारीलाई, त्यसै गरी 5% 1,25,911 किता सामूहिक लगानी कोषका लागि र संरक्षण गरिएको छ भने बाँकी 23,41,954 किता चाहिँ सर्वसाधारणको लागि खुलाउँदैछ। अब यसको अन्य कुरा पनि हेर्नु होला। यहाँबाट कहिलेसम्म दिन पाइन्छ त्यसको आवेदन हैन, यसको आवेदनको बारेमा हेर्नु होला। लगानीकर्ताले छिटोमा 2078 वैशाख 21 गतेसम्म हैन र सो अवधि पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ 78 वैशाख 31 गतेसम्म आवेदन दिन सक्नेछ। यसको कुरा बुझिसक्नु भएको छ। 17 गतेदेखि 21 गतेसम्म तपाईले आवेदन दिन सक्नुहुन्छ। यदि त्यो बेलासम्म पनि तपाईको आवेदन दिँदाखेरि चाहिँ सेयरमा पुगेन हैन, मान्छेहरूले चाहिँ दिन सकेनन्, पुरा जुन 25 लाख किता छ त्यो आवेदनलाई चाहिँ दिन सकेनन् भने बाँकी यदि बाँकी रह्यो सेयरमा चाहिँ आवेदन दिँदा दिँदै सेयर बाँकी रह्यो भने 78 को वैशाख 31 गतेसम्म चाहिँ आवेदन दिन सकिन्छ। त्यसको बारेमा चाहिँ यहाँ पनि हेर्न सक्नुहुन्छ। 78 को 1 17 देखि 18 के अरे 21 गतेसम्म चाहिँ ब्याङ्किङ समयसम्म चाहिँ तपाईले दिन सक्नुहुन्छ। यदि त्यो बेलासम्म सेयर सिद्धिएन भने चाहिँ वैशाख 31 गतेसम्म रहनेछ। त्यसै गरी तपाईले यहाँ हेर्न सक्नुहुन्छ कति कितासम्म दिन पाइन्छ त आवेदन भन्ने बारेमा हेरौँ।
आवेदन दिँदा चाहिँ न्यूनतम 10 किता र अधिकतम चाहिँ 15,18,230 किताको लागि आवेदन दिन सकिनेछ हैन। कम्तीमा 10 दिनै पर्यो, त्योभन्दा बढी चाहिँ 15,18,230 सम्म चाहिँ दिन पाइनेछ। त्यसै गरी चाहिँ कति रहेको छ कम्पनीको पुँजी, पुँजी चाहिँ टोटल कति रहेको छ भन्ने बारेमा हेरौँ। कम्पनीको जारी पुँजी चाहिँ 83 करोड 934 लाख रहेको छ। आईपीओ निष्कासन पछि चाहिँ चुक्ता पुँजी 83 करोड 94 लाख हुनेछ, पुग्नेछ हैन। र कम्पनीको अधिकृत पुँजी 1.5 अर्ब रहेको छ भने कम्पनीको क्रेडिट रेटिङको अवस्था कस्तो रहेको छ भन्ने बारेमा हेरौँ। क्रेडिट रेटिङ सम्बन्धीको व्यवस्था चाहिँ यस विवरण पत्र अनुसार चाहिँ सार्वजनिक रूपमा निष्कासन गर्न लागि साधारण सेयरको लागि क्रेडिट रेटिङ नियमावली 68 को नियम 3 मा व्यवस्था भएको बमोजिम नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले कमलादी काठमाडौँबाट क्रेडिट रेटिङ गराई 77 को आश्विन 29 गते केयर एनपीबीबी EIS हैन प्रमाणपत्र चाहिँ प्रदान गरेको छ, जसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको हैन, moderate risk of default regarding timely servicing of financial obligation भनेर चाहिँ जनाउँछ यसले चाहिँ हैन, तपाईको यो केयर एनपीबीबी IS यो एसले हैन। त्यसपछि यो क्रेडिट रेटिङको वैधता अवधि 1 वर्ष, यो यसले चाहिँ 1 वर्षसम्मको मात्रै क्रेडिट रेटिङ जनाउँछ, त्योभन्दा पछाडि चाहिँ चेन्ज हुन सक्छ, त्यसको कारोबार अनुसार त्यसको अवस्था अनुसार चाहिँ तलमाथि पर्छ। केयर रेटिङ नेपालले चाहिँ केयर एनपी AAA हैन देखि केयर एनपी DS सम्मको पोइन्ट चाहिँ क्रेडिट ग्रेडिङ प्रदान गर्दछ, जसमा चाहिँ केयर एनपी AAA IS ले चाहिँ बलियो आधार जनाउँछ भने ग्रेड केयर एनपी DIS ले चाहिँ कमजोर आधार जनाउँछ र केयर एनपी BBB देखि तपाईको डबल बी ले चाहिँ औसत आधारहरू जनाउँछ भने केयर एनपी को बी ले मात्रै बी देखि सी र डी ले चाहिँ औसतभन्दा कम आधारहरू जनाउँछ भन्ने चाहिँ छ। र यसमा चाहिँ आधारहरूमा प्रयोग गरिने प्लस चिन्हले चाहिँ देखाएको सामग्री तुलनात्मक रूपमा सकारात्मक स्थितिलाई जनाउँछ भन्ने छ है त। तपाईले यो क्रेडिट रेटिङको अवस्था पनि बुझिसक्नु भएको छ। त्यसै गरी के निर्माण गर्दैछ त यो कम्पनीले? यो कम्पनीले चाहिँ अब आईपीओ त ल्याउँदैछ, यसले चाहिँ किन आईपीओ ल्याउँदैछ भन्ने बारेमा हेरौँ। कम्पनीको चाहिँ 4वटा जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन् भने 3वटा आयोजनाहरू निर्माण सम्पन्न भई सञ्चालनमा रहेका छन् हैन। 4वटा चाहिँ जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा छन् तर 3वटा चाहिँ आयोजनाहरू निर्माण सम्पन्न भइसकेका छन् र सञ्चालनमा पनि रहेका छन्। अब धितोपत्र निष्कासनबाट प्राप्त पुँजीको उपयोग, यसले हामीसँग पैसा त लिन्छ, आईपीओ निष्कासन गरेपछि कम्पनीले पैसा उठाउँछ र त्यो चाहिँ पुँजीको उपयोग केमा गर्दछ भन्ने बारेमा पनि हामीले जानकारी चनाएको हुनुपर्छ। निष्कासनबाट प्राप्त हुने कुल रकमलाई कसरी र कुन क्षेत्रमा प्रयोग गरिनेछ भन्ने चाहिँ तत्सम्बन्धीको विवरण, तत्सम्बन्धी विवरण भनेर चाहिँ यो तपाईँले विवरण पत्रमा हेर्न सक्नुहुन्छ। निष्कासनबाट प्राप्त सेयर पुँजी रकमलाई आफ्नो प्रभावित जलविद्युत आयोजनाको विकासको लागि चाहिँ लगानी गर्ने योजना रहेको छ। अब यसको क्रम सङ्ख्या 1 2, विवरण चाहिँ दुईवटा, रकम पनि यहाँनिर हेर्न सक्नुहुन्छ। Rapti hydro and general construction limited नाममा रहेको रुकुम जिल्लामा अवस्थित 5 मेगावाट रुकुम गाड जलविद्युत आयोजना नेपाल सरकारबाट जेनेरेसन लाइसेन्स प्राप्त भइसकेको छ र नेपाल विद्युत प्राधिकरण विद्युत खरिद बिक्री सम्झौता सम्पन्न भइसकेको छ। प्राइम ब्याङ्कको अगुवाईमा फाइनेन्सियल क्लोजर सम्पन्न भइसकेको छ। आवेदन वर्ष 2077 कार्तिक मसान्तसम्म आयोजना 71.43% कार्य चाहिँ सम्पन्न भइसकेको छ। यसको लागि चाहिँ तपाईँको यहाँनिर रकम देख्न सक्नुहुन्छ र कार्यशील पुँजी व्यवस्थापनमा चाहिँ यहाँनिर रकम देख्न सक्नुहुन्छ। तपाईँको 24 करोड यहाँ र यहाँ चाहिँ तपाईँको 11 करोड 1 दश सय हजार दश लाख 11 करोड करोड 1 करोड 18 लाख 23 हजार, 1 करोड 18 लाख 23 हजार है त। यसको चाहिँ अलिकति यो अक्षरै अलि लामो जस्तो भइरहेको छ यहाँ। यसरी चाहिँ यो सिइडिबी हाइड्रो पावरले चाहिँ यस्ता कुराहरू निर्माण गर्दैछ। तपाईँले सबै कम्पनीको बारेमा चाहिँ डिटेलली थाहा पाइसक्नु भएको छ।
कति किता खुल्दैछ, के के कसरी खुल्दैछ, कति कति खुल्दैछ भन्ने बारेमा चाहिँ तपाईँले जानकारी पाउनुभयो हैन। यो भिडियो हेरेपछि तपाईँलाई कस्तो लाग्यो, कति खुल्दैछ भन्ने कुरा पनि जानकारी दिएँ। तपाईँलाई कस्तो लाग्यो भिडियोको तल कमेन्ट बक्स रहेको छ, त्यसमा चाहिँ कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। र यसको बिक्री प्रबन्धकको रूपमा चाहिँ तपाईँको सनराइज क्यापिटल लिमिटेडले गर्नेछ। यसको बिक्री प्रबन्धकको काम चाहिँ सनराइज क्यापिटल लिमिटेडले गर्नेछ है त। यति नै थियो जानकारीहरू चाहिँ भिडियो सम्बन्धीको। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। Thanks for watching. र भिडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन पनि थिच्नु होला, जसले गर्दा तपाईँलाई नयाँ नयाँ भिडियोहरू आउन साथ तपाईँको युट्युबमा देखिनेछ भन्दै कस्तो लाग्यो भिडियो प्रतिक्रिया देखाउनु होला, कमेन्ट गर्नु होला भन्दै यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। अगेन ह्याप्पी न्यु इयर भन्न चाहन्छु। धन्यवाद, नमस्ते।